धनगढीको सि.पि अस्पतालमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सि.पि अस्पतालले बजारमा देखिएको रगत अभावको समस्यालाई न्यूनीकरण गर्न सहयोग गर्ने उद्देश्यले आयोजना गरेको रक्तदान कार्यक्रममा 50 जनाले रक्तदान गरेका छन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, कर्मचारी तथा अन्य रक्तदाताहरूले रक्तदान गरेका छन्। सि.पि अस्पतालका अध्यक्ष सिबी पाण्डेले पछिल्लो समय रगतको अभाव देखिएकाले रक्तदान कार्यक्रम आयोजना गरिएको बताए। उनले रगत अभावको परिपूर्ति गर्ने एउटै मात्र विकल्प रक्तदान भएको बताए। रक्तदानले आत्मसन्तुष्टिका साथै अरूको ज्यान बचाउन सहयोग गर्ने भएकाले सबैले रक्तदान गर्नुपर्ने उनको भनाइ छ।
विगत यो केही समय यता चाहिँ हस्पिटल धनगढीमा धेरै हस्पिटल खुल्दाखेरि हस्पिटल मतलब सर्भिसहरू पनि धेरै बढ्दा बढ्दा रगतको डिमान्ड पनि धेरै भइरहेको देखिरहेको थियो। मिडियामा, सोसियल मिडियामा बारम्बार देखिरहेको थियो। आज कुनै बिरामीलाई रगत चाहिएको छ, कसैले रक्तदाताहरू हुनुहुन्छ भने सम्पर्क राख्नुहोस् भन्ने जस्तो धेरैपल्ट आइरहेको देखिन्छ, हरेक दिन जस्तो आइरहेको हुन्छ फेसबुकहरूमा पनि। यो हेर्दा चाहिँ रगतको साँच्चीकै कमी भइरहेको जस्तो महसुस भइरहेको थियो। हामीले पनि लामो समयदेखि, किन हामी पनि हस्पिटल भएको हामीलाई पनि रगत आवश्यकता परिरहेकै हुन्छ बिचबिचमा। अनि त्यस्तोमा चाहिँ रगतको जुन कमी भएर त्यसलाई क्षतिपूर्ति चाहिँ हामीले गरिराख्नु नै पर्यो। यो त फेरि रक्तदान मात्रै हो, यो कहाँबाट किनेर ल्याउनु पाउने पनि होइन। त्यही भएर यस्तो हामीसँग धेरै साथीहरूले पनि हामीले भन्नुभयो, हामीहरू यो गरौँ, कार्यक्रम गरौँ, हामीलाई यो जरुरी भइरहेकै छ भनेपछि। अनि हामी लाइक माइन्डेड मान्छेहरू धेरै हामी टिम मिलेर हामीले चाहिँ त्यसो यो एउटा कार्यक्रम चाहिँ गरिहाल्नु पऱ्यो भनेर आज चाहिँ हामी शनिबार दिन अनि सबैलाई फुर्सद पनि भएको बेला हामीले चाहिँ राम्रो एउटा सङ्ख्यामा रक्तको झोलाहरू चाहिँ हामीले तयार, ब्लड ब्यागहरू तयार गर्न सक्यो भने त्यो राम्रो हुन्छ भन्ने हामी सोचाइ भयो। अनि यसले चाहिँ अब धनगढीको शल्य चिकित्साहरूमा मतलब निडी मान्छेहरूलाई चाहिँ यसले मद्दत पुग्ने नै छ भन्ने मेरो विश्वास छ।
कतिपय मानिसहरूमा रक्तदान गर्दा शरीरमा नराम्रो असर पर्छ भन्ने गलत बुझाइरहेको बताउँदै उनले रक्तदानले शरीरलाई कुनै असर नपर्ने र रक्तदान गरेको केही समयभित्र फेरि रगत बन्ने भएकाले ढुक्क भएर रक्तदान गर्न विश्वास दिलाए।
रक्तदान गर्दा चाहिँ बेफाइदा केही पनि छैन। जसले दिन सक्ने मान्छे हुन्छ, जो त्यो क्राइटेरियामा फुलफिल गर्छ, रगत दिँदा चाहिँ बरु त्यसबाट कसो आत्मसन्तुष्टि मिल्छ कि मैले एउटा बिरामीलाई ज्यान त बचाउन पाएँ एउटा कुनै तरिकाले भन्ने पनि हुन्छ। बेफाइदा त केही पनि हुँदैन, किन रगत भनेको त हामीले त्यो एक पाइन्ट जुन रगत हुन्छ 200-250 ml जति हामीले एकपल्टमा त्यो जम्मा गर्ने हो, त्यो चाहिँ अहिले दियो भने 4-5 घन्टामा त्यो बनिसकेको हुन्छ। अनि त्यसले गर्दा केही नोक्सान पनि हुँदैन र एउटा मतलब एउटा आत्मसन्तुष्टि हो सबैभन्दा ठुलो कुरा चाहिँ।
सि.पि अस्पतालले लामो समयदेखि विश्वसनीय रूपमा गुणस्तरीय स्वास्थ्य सेवा दिँदै आएको छ। हाल चटकपुरमा सञ्चालनमा रहेको सि.पि अस्पताल निकट भविष्यमा आफ्नै सुविधा सम्पन्न भवनमा सर्ने जनाइएको छ।
हाम्रो हस्पिटल सर्भिसहरू पनि बढाउँदै गइरहेको छौँ हामीले। अब निकट भविष्यमा हाम्रो आफ्नो सुविधा सम्पन्न एउटा बिल्डिङबाट हामीले यो सेवाहरूलाई चाहिँ अझ गुणात्मक वृद्धि पनि गर्ने विचारमा छौँ। हेरौँ अब यो आउने समयमा सबै कुरा राम्रो हुँदै जानेछ भन्ने विश्वास लिएको छु मैले।